इजरायलको घटना सबैलाई चाहिँ थाहा छँदैछ। इजरायलमा हमासको आकस्मिक रूपमा भएको गम्भीर आक्रमणबाट सयौंको सङ्ख्यामा मानिसहरूको हताहती भएको छ। इजरायली नागरिकहरू पनि कमसेकम 1000 भन्दा बढी नागरिकहरू को मृत्यु भएको छ। 10 जना नेपाली विद्यार्थीहरू जो लर्न एन्ड अर्न कार्यक्रममा इजरायल गएका थिए र इजरायलका कृषि फार्महरूमा काम गरिरहेको, इन्टर्नसिप गरिरहेको अवस्था थियो। त्यसमध्ये 10 जना विद्यार्थीहरू दिवंगत भएका छन्, उनीहरूको निधन भएको छ। 4 जना जति घाइते भएका छन्। 4 जना घाइतेमध्ये एकजना उपचारपछि अस्पतालबाट डिस्चार्ज भएर नेपाल ल्याइसकिएको छ र 3 जना विद्यार्थीहरू अहिले पनि त्यहाँ उपचारको अवस्थामा छन्। बाँकी विद्यार्थी बाहेक करिब 4500 जति नेपाली जनसमुदाय केही चाहिँ आफ्नो व्यक्तिगत प्रयत्नमा पहिले जाने गरेका छन् र उनीहरू चाहिँ मोस्टली अधिकांश मान्छेहरू चाहिँ केयर गिभरको भूमिकामा कार्यरत छन् र करिब 1100-1200 जना मान्छेहरू 1.5-2 वर्ष अगाडि भएको इजरायल र नेपाल सरकारका बिचमा भएको G2G सम्झौता अनुरूप उहाँहरू चाहिँ श्रमिकका रूपमा चाहिँ त्यहाँ जाने गरेका छन् र उनीहरूलाई विशेष गरेर उनीहरूमध्ये पनि विद्यार्थीलाई यत्रो आक्रमणको जोखिमपछि सन्तासको वातावरणमा त्यहाँ बस्नु परेको अवस्था थियो। त्यो कुराका बारेमा सम्मानित सदनमा पनि पटक पटक विभिन्न राजनैतिक दलहरूबाट उद्धारको अभिव्यक्ति आएको हो। त्यसमा नागरिक समाज, आम जनताहरू र विशेष गरेर त्यहाँ चाहिँ पढ्न गएका विद्यार्थीका अभिभावकहरू, परिवारजनहरूले पनि चाहिँ उनीहरूको उद्धार हुनुपर्छ भन्ने निरन्तर आवाज आइराख्यो। विश्वविद्यालय प्रशासनले पनि, सबै विश्वविद्यालयका प्रशासनले पनि विद्यार्थी उद्धारका लागि सरकारले पहलकदमी लिने कुरा बताइरहनु भएको छ। यी सबै कुरालाई दृष्टिगत गरेर प्रधानमन्त्रीज्यूले विदेशमा भएका मान्छेहरूको उद्धारका लागि मेरो संयोजकत्वमा एउटा संयन्त्र बनाउनु भएको थियो। त्यो संयन्त्रले केही कुराको हामीले सिफारिस गरेका थियौँ। विशेष गरेर दिवंगत परिवारलाई राहत दिने सन्दर्भमा, विद्यार्थीहरू र अन्य नागरिकहरूको उद्धारका सन्दर्भमा, घाइतेहरूको उपचारका सन्दर्भमा र हराएकाहरूको खोजीका सन्दर्भमा केही महत्त्वपूर्ण हामीले चाहिँ निर्क्यौलहरू निकालेका थियौँ, जसलाई मन्त्री परिषदको बैठकले चाहिँ पारित गरेको छ। र त्यसमध्ये चाहिँ एउटा एनएको विमान, नेपाल एयरलाइन्सको विमान या अन्य उपलब्ध विमानबाट भए पनि सम्बन्धित विद्यार्थीहरू, त्यहाँ भएका विद्यार्थीहरू या नागरिकहरूलाई नेपाल फिर्ता ल्याउने भन्ने सरकारको निर्णय हो र यही निर्णय बमोजिम नेपाली विद्यार्थीहरूलाई र नागरिकहरूलाई फिर्ता ल्याउन नेपाल सरकारको तर्फबाट म चाहिँ तेल अभिभ गएको। सबको बारेमा चाहिँ इजरायल सरकारले हामीलाई चाहिँ 10 जना विद्यार्थीको शव आफूसँग भएको कुरो चाहिँ उहाँहरूले चाहिँ स्पष्ट गरिसक्नु भएको छ र 10 जना विद्यार्थीको मात्रै छैन कि हजारभन्दा बढी सङ्ख्यामा त्यहाँ चाहिँ इजरायली नागरिकहरू, अन्य देशका नागरिकहरूको पनि शव छ र त्यति मात्रै नभइकन करिब हजारौँकै सङ्ख्यामा चाहिँ आक्रमणकारीहरू प्यालेस्टाइनहरूको पनि शव छ। ती सबै शवहरूलाई एउटा मेडिकल प्रोसिड्युर अन्तर्गत उनीहरूको मोडस अपरेन्डी मार्फत उनीहरूको स्थापित जुन प्रक्रिया छ त्यो मार्फत उनीहरूले सम्बन्धित देशलाई, सम्बन्धित देशका परिवारजनलाई हस्तान्तरण गर्ने कुरा हुन्छ र त्यसका बारेमा इजरायल चाहिँ संवेदनशील छ र हामी लासहरू नेपाल सरकारलाई नेपाल ल्याएर बुझाउनेछौँ भन्ने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो प्रतिबद्धता इजरायलका महामहिम विदेश मन्त्रीसँगको मेरो वार्तामा पनि भएको छ र यहाँ स्थित इजरायलका राजदूत महामहिम राजदूतले पनि चाहिँ यो कुरा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जहाँसम्म हाम्रो कुरा हो, हामी लास ल्याउने बारेमा, शवहरूलाई नेपाल ल्याउने बारेमा हामी संवेदनशील थियौँ र हामीले यहाँबाट लगेर गएको एनएको चाहिँ जुन वाइड बडी विमान छ त्यसमा 20 जनासम्म लास पनि ल्याउन सकिने अवस्था थियो। त्यसकारण हामीले चाहिँ शीघ्र हस्तान्तरणका लागि आफ्नो तर्फबाट आग्रह पनि गरेका थियौँ। एक्ज्याक्टली अनुमान भनेर दिन तोकेर गर्न चाहिँ गाह्रो छ। उहाँहरूले चाहिँ शीघ्रातिशीघ्र हामी एउटा प्रक्रिया पुर्याएर शवहरू चाहिँ नेपाल पुर्याउँछौँ भन्नुभयो। अहिले चाहिँ उसको विपिनको वास्तविक स्थितिको बारेमा चाहिँ यदि शब्दमा भन्ने हो भने त्यसलाई चाहिँ हामीले अज्ञात भनेर भन्नुपर्ने हुन्छ। प्रत्यक्षदर्शीका अनुसार विपिन बङ्करमा हुँदाखेरि उनले आक्रमणकारीहरूबाट प्रहार गरिएको, हमास आक्रमणकारीहरूबाट प्रहार गरिएको जुन डाइनामाइट छ, जुन बम छ, त्यो बमलाई चाहिँ सुरक्षाका लागि बाहिरतिर फ्याँकेका थिए र त्यो फ्याँकिसकेपछि केही थाई विद्यार्थीहरू र उहाँलाई लगेर उनीहरूले गएका थिए। उनीहरूले लगेर त्यसपछि गएपछि कुन अवस्थामा कहाँ छन् भन्ने कुराका बारेमा चाहिँ अहिले यकिन हुन सकेका छैन। इजरायलभित्रको परिस्थितिका बारेमा पटक पटक हामीले विभिन्न तहमा विभिन्न चरणमा इजरायललाई चाहिँ खोजी कार्य गरिदिन हुनका लागि चाहिँ आग्रह गरेका छौँ र हमासले लगेर गएको छ कि भन्ने सन्दर्भमा पनि हमाससँग चाहिँ सम्बन्ध भएका विभिन्न राष्ट्रहरू छन्, हाम्रा मित्र राष्ट्रहरू छन्, विशेष गरेर खाडीका राष्ट्रहरू मार्फत कूटनैतिक पहलकदमी पनि गरिएको छ। उनीहरूको सन्दर्भमा उनीहरूको सङ्ख्या पर्याप्त भयो भनेपछि हामी यहाँबाट हवाईजहाज लगेर उनीहरूको पनि उद्धार गर्नका लागि हामी तयार छौँ र बाँकी मान्छेको हकमा क्याबिनेटले निर्णय गरिसकेका छ, मन्त्रीपरिषदले निर्णय गरिसकेका छ र परराष्ट्र मन्त्रालयले निर्देशन पनि दिइसकेको छ इजरायल स्थित हाम्रो नेपाली राजदूतावासलाई कि तपाईँहरू चाहिँ बिजनेस फ्लाइटबाट भए पनि हाम्रा विद्यार्थीहरू या अन्य नेपाली नागरिकहरूलाई चाहिँ तपाईँहरू स्वदेश फिर्ता गर्नुहोस्। यदि यो बिचमा कुनै आफै पनि आयो भने पनि हामी चाहिँ रिफन्ड गरिदिन्छौँ, त्यसको भुक्तानी सरकारले दिन्छ, तपाईँहरू बिजनेस फ्लाइटबाट पनि आउन सक्नुहुन्छ भनेर हामीले चाहिँ सबैलाई सूचना दिएका छौँ। हामीले चाहिँ 4,500 त्यहाँ छन्। अब सरकारले गर्दाखेरि त सबैलाई चाहिँ इक्वल ट्रिटमेन्ट गर्नु पर्यो नेपाली नागरिकलाई, यसमा चाहिँ हामी खुलै छौँ। तर सबै नेपाली नागरिक त्यहाँबाट चाहिँ आउँछन् भन्ने जस्तो लाग्दैन। धेरै केयर गिभरको रूपमा गएका नेपाली नागरिकहरू त्यहाँ एउटा परिवार जस्तै भएर बसेका छन् इजरायल समुदायमा र इजरायलको सुरक्षा प्रोटोकल अनुसार चाहिँ उनीहरू अभ्यस्त पनि भइसकेको हुनाले चाहिँ उनीहरू हतार गरेर फर्केलान् जस्तो मलाई लाग्दैन। अब हामीले चाहिँ विदेशमा पठाउने नागरिकका बारेमा चाहिँ यसलाई एउटा सुरक्षित प्रोटोकलमा पठाएको ठाउँमा पनि चाहिँ साङ्घातिक आक्रमण भएको छ। तपाईँ चाहिँ कसैलाई चाहिँ तपाईँले G2G मोडेलमा पठाउनु भनेको सबभन्दा ज्यादा सुरक्षित मोडेल मानिन्छ र विश्वविद्यालयले MOU गरेर लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत पठाउने भनेको पनि त्यो एउटा चाहिँ एकाडेमिक किसिमको पर्फर्मेन्स पनि हो विश्वविद्यालयको, त्यो इन्टर्नसिप पनि हो, त्यो पनि महत्त्वपूर्ण छ। अब त्योभन्दा बाहेक पनि कतिपय हाम्रो नेपाली समुदायका नेपाली कामदारहरू बाहिर गएका छन्। ती कामदारहरूलाई G2G को प्रक्रियाबाट नै बाहिर पठाउँदा उनीहरूको सामाजिक सुरक्षा ज्यादा हुन्छ र कतिपय ठाउँमा जहाँ G2G छैन त्यहाँ चाहिँ लेबर एग्रिमेन्ट गर्नुपर्छ, MOU गर्नुपर्छ र उनीहरूलाई चाहिँ वास्तवमा त्यहाँ कामको स्थितिका बारेमा प्रतिवेदन लिएर मात्रै सरकारले, राज्यले, चाहे त्यो परराष्ट्रले गरोस् चाहे त्यो श्रम मन्त्रालयले मान्छे पठाओस्, तर प्रतिवेदन लिएर त्यहाँ चाहिँ वास्तवमा कति मान्छेको रोजगारीको सम्भावना छ र कस्तो किसिमको नेचरको रोजगारीको सम्भावना छ, हामीसँग कस्तो किसिमको नेचरको म्यान पावर उपलब्ध छ, मानवीय शक्ति उपलब्ध छ र त्यसलाई पठाउँदाखेरि चाहिँ कुन किसिमले चाहिँ पठाउनुपर्छ, उनीहरूको वेजेसको कुरा होला, उनीहरूको श्रमको कुरा होला, उनीहरूको अन्य सुविधाका कुरा होला, त्यसमा चाहिँ हामीले आश्वस्त भएर मात्रै मान्छे पठाउनुपर्छ भनेर परराष्ट्र मन्त्रालयले भन्दै आएको छ। मैले पनि गभर्मेन्टको फोरममा जहिले पनि यो कुरालाई चाहिँ उच्च महत्त्व दिएर भनेको छु। केही दिन पूर्व परराष्ट्र मन्त्रालयले यही दृष्टिकोण राखेर केही मेनपावरहरू या अरू पनि ठाउँबाट चाहिँ हामीलाई चाहिँ सिकायत आइरहेको थियो। परराष्ट्र मन्त्रालयले चाहिँ भेरिफिकेसन नगरेका कारणले चाहिँ हामीले बाहिर पठाउन सकेनौँ भनेको थियो। मैले चाहिँ निश्चित मापदण्ड सरकारले निर्धारण नगरिकन, परराष्ट्र मन्त्रालय इन्भल्भ भइकन यसरी चाहिँ विदेश पठाउने प्रक्रिया अगाडि बढ्न सक्दैन भनेर 10वटा देशका विभिन्न लेबर डेस्टिनेसन भएका 10वटा देशका राजदूतहरू नेपालमा नै बोलाएर प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा बैठक बसेर, जसमा दुईटा चाहिँ उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री र श्रम मन्त्री पनि बसेका थियौँ। त्यसमा परराष्ट्र, श्रम र अन्य सरकारवाला निकायहरू पनि त्यहाँ उपस्थित थिए। उनीहरूको 2 दिनको गोष्ठी छलफल राखेर त्यसको बारेमा एउटा स्पष्ट दृष्टिकोण, पारदर्शी दृष्टिकोण राखेर मात्रै हामीले अगाडि बढ्नुपर्छ। विभिन्न चलखेल र दबावका आधारमा चाहिँ यदि विदेशमा नेपालीहरूले जाने कुरालाई चाहिँ हामीले अगाडि बढायौँ भनेपछि यसले चाहिँ जोखिम हुन सक्दछ र यो जोखिम मुलुकले लिनु भनेको चाहिँ अनावश्यक छ। यो जोखिम लिनुहुन्न भन्ने दृष्टिकोण मैले चाहिँ राखेको छु। यो बिचमा श्रम मन्त्री देश बाहिर जानुभएको खबर पनि चाहिँ आएको छ र उहाँहरूले चाहिँ रोमानिया र जर्मनसँग चाहिँ जुन श्रम एग्रिमेन्ट गर्नुभएको छ, एमओयु गर्नुभएको छ, हामीले चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ त्यही प्रक्रियाबाट जाँदाखेरि अपेक्षाकृत नेपालीहरू चाहिँ सुरक्षित हुन्छन् भन्ने सोच बनाएका छौँ र त्यसमा परराष्ट्र मन्त्रालयको तर्फबाट हामी चाहिँ सहयोग गर्न तयार छौँ। अहिले त विद्यार्थी चाहिँ हामीले फिर्ता ल्याएका छौँ। परिस्थिति सामान्य भइसकेपछि मलाई लाग्छ हामी इजरायल सरकारसँग फेरि संवाद गर्छौँ र सुरक्षा स्थितिका बारेमा आश्वस्त भइसकेपछि हामी उपयुक्त निर्णय लिन्छौँ। इजरायलमा स्थित नेपाली नागरिकहरूलाई धैर्य धारण गर्नका लागि चाहिँ म आग्रह गर्न चाहन्छु। नेपालको राजदूतावास सङ्ख्यामा चाहिँ त्यहाँ कम भए पनि स्थानीय कर्मचारीलाई भर्ना गरेर भए पनि हामी उहाँहरूको सहयोगका लागि चाहिँ उपयुक्त किसिमको मेन पावर, उपयुक्त किसिमको मेकानिजम बनाउँदैछौँ। राजदूतावास क्रियाशील छ। हामी इजरायली सरकारसँग निकटतम सहयोगमा बसिराखेका छौँ। इजरायल सरकारले हामीलाई सहयोग गर्ने वचनबद्धता पनि व्यक्त गरेको छ र यो बिचमा चाहिँ तपाईँहरूले इजरायलको जुन सुरक्षा प्रोटोकल छ त्यो सुरक्षा प्रोटोकललाई सम्मान गरेर तपाईँहरू चाहिँ त्यहाँ बस्नुहोस्। जो फिर्ता आउन चाहनुहुन्छ उहाँहरूलाई सरकार सहजीकरण गर्छ, हामी सहजीकरण गर्छौँ, आत्तिने कुरा छैन। म यति मात्रै आग्रह गर्न चाहन्छु। महत्त्वपूर्ण भ्रमणहरू चाहिँ यो घटनाका कारणले स्थगित भएका छन्। यही 13 देखि जुन संयुक्त राष्ट्रसङ्घका चाहिँ महासचिवको नेपाल आउने कार्यक्रम थियो, केही हप्ताका लागि त्यो सरेको छ। उहाँहरूले डेट प्रस्ताव गरिसक्नु भएको छ र चाँडै त्यो डेट हामीले चाहिँ डिस्क्लोज गर्छौँ। यकिन भएपछि हामी चाहिँ चाँडै डिस्क्लोज गर्छौँ। उहाँको फेरि अर्को डेटमा पनि हामीले चाहिँ वर्कआउट गरिसकेका छौँ। त्यसै गरेर यो 17 तारिकमा मैले चाहिँ प्रधानमन्त्रीलाई आमन्त्रण गरिएको एसिया डायलग फोरम जो कतारले होस्ट गर्दैछ त्यो दोहामा हुँदै थियो, त्यसमा प्रधानमन्त्रीको प्रतिनिधित्व गरेर मैले जाने कार्यक्रम थियो। त्यसलाई पनि यही घटनाका कारणले अनिश्चितकालका लागि स्थगित गरिएको छ र हामी यसलाई पनि चाहिँ पछाडि सारेको छ। यी दुईटा महत्त्वपूर्ण भ्रमणहरूमा चाहिँ परिवर्तन भएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो देश बाहिरको गम्भीर परिस्थिति भएको हुनाले यस्तो परिस्थितिमा चाहिँ धैर्य संयम लिनका लागि चाहिँ आग्रह गर्न चाहन्छु। राजनैतिक दलहरूलाई पनि यस्ता घटनाहरूको कुनै पनि हालतले हामीले चाहिँ राजनीतिकरण गर्नुहुन्न। कमी कमजोरी सरकारको तर्फबाट या अन्य निकायको तर्फबाट अन्य ठाउँबाट पनि भएको हुन सक्दछ। कमी कमजोरीको मीमांसा गर्ने, छलफल गर्ने पनि हामीसँग उपयुक्त फोरम पनि हुन्छ, उपयुक्त समय पनि हुन्छ, त्यसमा गर्दाखेरि राम्रो हुन्छ। क्राइसिसको बेला नेपाली जातिको एउटा विशिष्ट परम्परा छ, हामी एक भएर क्राइसिसको सामना गर्छौँ र त्यो काममा सबै राजनैतिक दलहरू, सबै समुदायलाई चाहिँ म आग्रह गर्न चाहन्छु।
नेपालखबर.com।